हाकिम सर बोल्नुभयो?
हजुर हजुर,
सर नमस्कार।
नमस्कार नमस्कार हजुर।
म कान्तिपुरबाट दया दुधराज बोलेको सर।
ए नमस्कार दया सर, भन्नुहोस् नि सर।
हजुर सर, यो अहिले सरको नाम अथवा भनौँ न यो टिओबी भन्ने, हजुर टिओबी भन्ने ग्याङ एकदमै अहिले चर्चामा छ सर होइन?
मेरो नाम होइन, भाइहरूको। हजुर भने हेरिदिउँ न, यस्तो गऱ्यो भने कस्तो बोर भने
खास यो के हो सर, यो ग्याङ के हो? तपाईँको नाम पनि रहेछ खास यो।
ग्याङ होइन, मेरो नाम भन्दा नि त्यो भाइहरू हामी सल्लाहकार जस्तै हो।
हजुर
पहिलादेखि नै यो हामीले चाहिँ यो भाइहरूको ग्रुप छ, बाइकर्स ग्रुप छ कि हजुरको,
हजुर हजुर।
बौद्धबाट नै भाइहरूले मिलेर अनि यस्तो सबै जातका, सबै सपोर्ट जातका चाहिँ अब बाहुन छेत्री गुरुङ सबै भएको चाहिँ लामाहरू यस्तो भएको छ हजुरको होइन। The original brothers भनेर हो खास। तर त्यसमा चाहिँ कोही कोही चाहिँ हाम्रो यो टिबी पहिल्यैदेखि नै अब फोर फादर चाहिँ टिबेटन मूलका छ नि त बिचरा होइन। अब आजकलका बच्चाहरू 17-18 वर्षको बच्चा र उनीहरू चाहिँ अब आफ्नो जस्तो म गुरुङ भएर होइन, अब हजुरले आफ्नो कास्टको रिप्रेजेन्ट त गर्नु पायो नि त एउटा, त्यसरी उ गरेको होइन। अब गल्ती चाहिँ के भयो भने हो त्यो नाम चाहिँ अब इस्यु भएर रहेछ नेपालमा होइन, है टिबेटन भन्ने चाहिँ अब इस्यु भएर रहेछ।
हजुर।
अनि अहिले पनि अनलाइन हजुर
जस्तै त्यो हजुर एउटा ज्याकेटमा थियो नि, एउटा ज्याकेटमा चाहिँ टिबेटियन ओरिजिनल ब्लडेड भनेर लेखेको नै होइन?
हो टिबेटन ओरिजिनल ब्लडेड भनेर चाहिँ पहिला बच्चाहरूले चाहिँ यहाँ हुन्छ नि, अब हामी ऱ्यापरहरूको त धेरै टिमसम्म बानेश्वर ब्यारेक होइन, अब गोदावरी ब्लड, कहिले घट्टेकुलो ब्लड, यस्तो यस्तो लेख्ने बानीहरू छ क्या ऱ्यापरहरूको।
हजुर।
अनि त्यही सम्बन्धी चाहिँ यिनीहरू इन्फ्लुएन्स भएर त्यस्तो कुनै नाम राखेर यिनीहरूले गरे रहेछ होइन। जब मेरो चाहिँ त्यहाँ इन्ट्री भयो भन्नाले अब दाइ हजुरको यो हाकिम, मेरो पनि लोगो छ क्या त्यहाँ हाकिम भनेर।
हो।
अनि तपाईँ म त ऱ्यापर भयो उनीहरूको होइन, उनीहरूले एडमायर फ्यान भयो, उनीहरूले चाहिँ दाइ हामीले पनि यस्तो सपोर्ट गरिदिनु पऱ्यो भनेर ए ल ल गर भनेर। तर पहिले त्यो देख्नु पाएको छैन बाबु, यसरी त अलिकति नराम्रो देख्छ अरू देशको राखेको जस्तो त्यस बेला भनेको थियो होइन। अनि त्यो भाइहरूले चाहिँ के भन्छ भने दाइ हामी त टिबेटियन हो नि त भन्छ बिचरा, हामीलाई त अब टिबेटियन भन्छ, शरणार्थी भन्छ, हामीलाई यस्तो यस्तो भनेको ठिकै छ। उनीहरूको बाउबाजे टिबेटियन भयो होइन।
जो जसले ज्याकेट लगाएको छ तिनीहरूको चाहिँ।
तर अब तिनीहरूले एकजना उनीहरू बाउबाजे चाहिँ टिबेटियन रहेछ कि, अनि उनीहरू त अब नेपाली नागरिकता पाएर अब त पुस्ताउँदेखि यहाँ बस्यो नि त, तिन पुस्ते कति कति के हो यिनीहरूको होइन।
हजुर।
अनि उनीहरू चाहिँ त्यो यस्तो ला रहेछ होइन। त्यो चाहिँ अलिकति अब नचाहिने ठाउँमा भयो, अरू बेला भए मतलब हुने थिएन। फेरि यत्रो काण्ड भएको बेला पऱ्यो क्या त्यो, यत्रो काण्ड भएको बेला पऱ्यो। अनि त्यसरी अलिकति त्यसमा चाहिँ अलिकति भएको, तर बिचरा उसले आफ्नै कल्चर रिप्रेजेन्ट गरे कि। अनि यहाँ यो कुरामा चाहिँ अब भन्दाखेरि अब त्यो मधेसको टोलीहरूले हाम्रो ए के के अरे भोटेहरूले नागरिकता पाउँदैमा नेपाली हुँदैन के के भन्नु थाल्यो कि बिचरा, रेसिजम जस्तो कुरा आयो कि यसमा हजुरको। अब त्यस्तो आयो। तर अहिले चाहिँ मैले चाहिँ त्यही अनि स्पष्टीकरण त्यस्तो अब मैले चाहिँ के भन्छु भने 23 गते चाहिँ यिनीहरू बिचरा भ्रष्टाचार विरुद्धलाई लड्न चाहिँ गएको हो, सबैले बोलाएर। अब युवाहरूमा त्यही त जोस थियो होइन। अनि कालो लुगा किन लाएर आयो भने अब आफ्नो टिमले त आफ्नो टिमले त्यत्रो हुन त छुपाउनु पऱ्यो नि त। त्यसरी नै फेरि अरू बेला पनि त्यसरी नै सहयोगहरू पनि गर्न गएका छन् होइन। त्यही लुगालाई रिप्रेजेन्ट गरेर गयो, बाइक मात्रै चलाउने यिनीहरू केही पनि होइन।
हजुर।
अनि 24 गते चाहिँ अब गोली चलेपछि सबजना डरायो नि त, बच्चाहरू त हो होइन। त्यसपछि 24 गते चाहिँ कहीँ पनि निस्केन कि यिनीहरू, 24 गते चाहिँ घरैमा बस्यो यिनीहरू होइन।
हजुर हजुर।
अनि अब त्यही भने अनि त्यसपछि हामीले अपिल पनि गऱ्यौँ कि कहीँ त्यस्तो नराम्रो घटना यस्तो टी सर्ट लगाएर यस्तो लोक भयो भने हामी कानुनअनुसार सजाय भोग्न तयार छौँ भनेर सबै ऊ पनि अपिल पनि गरेको थियौँ कि। अनि स्पष्टीकरण पनि दिएँ हिजो होइन अलिअलि, किनभने गल्ती गरे पो डराउनु त।
हजुर। जस्तै हजुर यो ग्याङलाई चाहिँ हाम्रो अहिले यो जेनजीको लिडर भनेर अगाडि बढिराख्नु हो।
हजुर हजुर, ग्याङ होइन, एउटा बाइकर्स ग्रुप भन्नु न, ग्याङ भन्दा अलिकति नराम्रो सुन्छ।
हजुर सरी, बाइकर्स ग्रुप जुन छ हजुरले भने जस्तै हाम्रो चाहिँ अहिलेको जेनजीको लिडर भन्नुभएको हुनुभएको चाहिँ यो सुदन गुरुङसँग पनि जोडेर हेरिराखेको छन्, यो चाहिँ के हो खास, हजुरलाई के थाहा छ?
हजुर होइन होइन होइन, हजुर हजुर, सुदन गुरुङसँग त्यस्तो केही लिनै देनै छैन है। यो कहिले हामीले भेटेको पनि छैनौँ होइन।
हजुर।
त्यो सुदन गुरुङको अब योभन्दा अगाडि हामीले सुने पनि थिएनौँ कि यहाँ हामी यो जब यो आन्दोलन भयो नि हो त्यसपछि मात्र नाम सुने हो होइन।
हजुर।
त्यसो त्यो मतलबै छैन हजुर, त्यसमा केही उनै छैन, हामी त्यसलाई चिन्दैनौँ।
जस्तै यो तपाईँले बाइकर्स ग्रुप भन्नुभयो, यो कहिलेदेखि गठन भएको हो? तपाईँ कहिलेदेखि सामेल हुनुभयो यसमा?
म लगभग मैले एउटा मलाई चाहिँ अब म त अब म्युजिक भिडियोहरू बनाउँछु होइन।
हो हो।
अब हामीलाई चाहिँ ग्रुपहरू चाहिन्छ होइन।
हजुर
कस्तो बनाउनु म्युजिक भिडियो जाँदा त अब पैसा तिर्नुपर्छ, आफ्नै ग्रुप हो भने होइन।
हजुर।
अब यसो कहिलेकाहीँ युज हुन्छ, सजिलो पनि हुन्छ होइन। लगभग 1.5-2 वर्ष अगाडिदेखि नै हो चिनेको होइन। मैले एउटा भिडियोमा पनि राखेको छु टिओबी भनेर कि, टिओबी भनेर एउटा म्युजिक भिडियो मेरो र नेपिङ भन्ने भाइको छ।
ए हजुर
अब हामीलाई त यसो ग्रुपहरू ऱ्यापरमा चाहिँ ग्रुपहरू देखाउन चाहिन्छ नि त, भन्नुको लागि त्यो ग्रुप यो ग्याङको भनेर होइन कि हामीलाई त्यो म्युजिक भिडियोमा यसो अब तपाईँलाई थाहा छ नि ऱ्यापर कस्तो हुन्छ, सो अफ यस्तो यस्तो गर्नुको लागि हामीलाई चाहिन्छ।
हजुर हजुर हो।
अरू बेला अरू सामाजिक कार्यहरू गर्दा जस्तो अनाथ आश्रममा अब तपाईँको चामल उठाउनु पऱ्यो, तपाईँको ऊ गर्नु पऱ्यो भने त्यस बेला पनि त चाहिन्छ। मान्छेहरूको हुल त चाहिँदो रहेछ नि त, देखियो नि त नेपालमा। अब एक्लैले अब सधैँ मान्छे हायर गरेर गर्नु छैन। त्यस बेला अब सामाजिक कार्यदेखि लिएर म्युजिक भिडियो इन्टरटेनमेन्ट त्यसो सेक्टरमा नि विचार उनीहरू युटिलाइज गरेर हुन्छ कि हामीले, उनीहरू पनि इच्छा अनुसार।
हजुर।
अनि कहिलेकाहीँ उनीहरू चाहिँ बाइक लिएर कहिले अब काठमाडौँ भ्याली बाहिर उनीहरू टुर गरेर हुन्छ। उनीहरू अरू त गोलीमान्डु भन्ने जस्तै ग्रुपहरू पनि छ होइन।
हजुर हो हो।
अनि उनीहरूको त्यो हजुरको उमा छ, हजुरको
हजुर हजुर।
इन्स्टाको त्यो पठाइदिन्थेँ हजुर।
ए सर, जस्तै यो जुन यो बाइकर्स ग्रुपको एकजना हुनुहुन्छ नि हाम्रो, के दावा तान्जेन दावा के के भन्ने हो हो हो।
हो तिन दिन अब हो, 3 दिन नै ज्याकेट लगायो कि बिचरा।
उहाँ
तिमी आमा
चाहिँ तिब्बतियन मूलको हो।
ऊ चाहिँ अब बाउ बाजे चाहिँ टिबेटियन मूल, बाउ चाहिँ होइन, बाजेहरू उनीहरू चाहिँ बराजुहरू चाहिँ, आमा चाहिँ तामाङ रहेछ यहाँको होइन
हजुर। ए हजुर।
है। अब हामीले त्यस्तो खुलेर अब सोद्धा नि त तिमीले त्यस्तो सोध्ने नि कुरा आएन। हामी जस्तो अब अलिक भन्यो नि ठुलो मान्छेले होइन, भाइ त तिमीले चाहिँ भन्ने नि आएन, त्यस्तो हामी रेसिजम गर्न आउँदैन।
हजुर
अब म नि गुरुङ होला, मेरो फोरफादर्स नि कहाँ कहिले कहिलेको होला नि, म त अब यहीँको भयो होइन होइन होइन।
हजुर हो हो हो।
अब कसै अब बाहुन छेत्रीलाई पनि बिचरा उताको भनेर आउँछन् कहिले इन्डियाको होइन। ए कहाँ त अब त्यस्तो रेसिजममा गए जस्तो भयो कि त्यो चाहिँ। त्यसरी त्यो भाइ चाहिँ उसको बाजेहरू भनौँ न पुर्खाहरू चाहिँ हो, तर ऊ चाहिँ जति हामी नेपाली त्यति नै नेपाली हुन् कि।